नमस्कार दर्शकवृन्द, आज जुन चाहिँ चिया श्रमिकहरूको 20% बोनसको मागमा जुन चाहिँ वार्ता चलिरहेको थियो, हिजो बेलुकी त्यो वार्ता विफल बनेपछि चिया श्रमिक सङ्गठनहरूद्वारा आज सम्पूर्ण पहाड नै 12 घण्टा बन्दको आह्वान गरिएको छ। यसर्थ तपाईँहरूलाई म अहिले बिहानको लगभग 8 बजेको छ, 8 बजेको यो दृश्य यहाँ चौरस्ताबाट देखाइरहेको छु। के कस्तो छ यहाँ चौरस्ता एरियामा सम्पूर्ण दोकानहरू बन्द छ। यो दुधको दोकान एउटा खुल्ला रहेको देखियो, अरू अरू बन्द नै छ। अहिले हामी छौँ चौरस्तामा। चौरस्तामा लगभग यति बेला बिस्तारै दोकानहरू खोल्ने क्रम सुरु भइसकेको हुन्छ, तर आज जुन चाहिँ 12 घन्टा डाकिएको भन्छ यसको अनुरूप दोकानहरू बन्द नै देखिरहेका छौँ। चिया श्रमिकहरूको जुन चाहिँ चिया मालिक वर्ग र चिया श्रमिकहरूको बिच जुन चाहिँ यो श्रमिक सङ्गठनहरू बिच लिएर जुन चाहिँ यो बोनसको माग 20% बोनसको जुन चाहिँ सभा चलिरहेको थियो, हिजो बेलुकी मात्र उक्त सभा सिलगढीमा फेल भएपछि, विफल बनेपछि आज यहाँनिर पहाड नै, सम्पूर्ण पहाड नै 12 घन्टा बन्द गरिएको छ, डाकिएको छ। त आज यो सब यहाँ चौरस्ता एरियामा प्रायः दोकानहरू हामी बन्द रहेको देखिरहेका छौँ। चिया श्रमिकहरूको जुन चाहिँ हक र हितको आवाज उठाउँदै श्रमिक सङ्गठनहरू सम्पूर्णले 12 घन्टाको बन्द डाकिएको अनुरूप हिजोबाट नै बेलुकीबाट नै विभिन्न चालक सङ्गठन लगायत दोकानका जुन चाहिँ सङ्गठनहरू छ, एसोसिएसनहरू छ, उहाँहरूले पनि यस बन्दलाई समर्थन गर्ने घोषणा हिजो बेलुकीबाट नै सुरु भइसकेको थियो। यसै अनुरूप आज दोकानपाटहरू सम्पूर्ण यहाँ बन्द रहेको देखिरहेको छौँ। अहिले हामी चौरस्ताबाट नेहरू रोड ओह्रालो यहाँ ग्लेनरिजहरूतर्फ झरिरहेका छौँ। सम्पूर्ण नै बन्द अवस्थामा छ। जुन चाहिँ यहाँ प्रत्येक वर्ष नै यही बोनस विषयलाई लिएर यो यस प्रकारको धरना प्रदर्शन अनि बोनसबारे जुन चाहिँ यो कुराकानी चर्चा चलि नै रहेको हुन्छ। अनि यसचोटि सत्रमा त धेरै नै बृहत प्रकारको एउटा धरना प्रदर्शन बढेको थियो भने यसचोटि बिचमा पनि नेताहरू समेत भोक हडतालमा बस्न परेको देखिएको थियो भने यसचोटि पनि त्यस्तै अवस्था आएको छ। यहाँ बन्द डाकिएको छ, जुन चाहिँ आज 12 घन्टा डाकिएको छ। यो बन्दको सुरुवाती बिहानको दृश्य तपाईँलाई यहाँ चौरस्ता एरियामा देखाइरहेको छु। दोकानपाट प्राय त होइन, सबै नै बन्द नै छ। अहिले हामी यहाँ बाटा यो भित्तिचित्र पनि यसरी बनिँदैछ, यो पनि देखाइरहेको छु तपाईँहरूलाई। यहाँ दोकानहरू बन्द नै छ, सम्पूर्ण बन्द नै रहेको देखाइरहेको छु। अब हामी बिस्तारो बजारतर्फ लागिरहेका छौँ।
धेरै नै टुरिस्टहरू पनि यहाँ देखिरहेका छौँ। चौरस्तामा नि अघि देखियो टुरिस्टहरू, अहिले पनि यो टुरिस्टहरू यहाँ कतिपय टुरिस्टहरू यहाँ देखिरहेका छौँ। यो 12 घण्टा बन्द डाकिएको बिहान 6 बजीदेखि बेलुकी 6 बजीसम्म यो 12 घण्टा बन्दको अवधि सम्पूर्ण दोकानपाट गाडी घोडा सबै नै बन्द रहने भनिएको छ। अहिले हामी यो क्लब साइड ओह्रालो जाँदैछौँ। क्लब साइड ओह्रालो यो ओरेन्ट उकालो, यो ओह्रालोमा यहाँ पनि प्राय दोकानहरू बन्द नै छ। दोकानपाटहरू प्राय बन्द नै देखिरहेका छौँ। नमस्कार सर। यहाँ फुटपाथमा जति पनि दोकानहरू लागेको हुन्छ यति बेला दोकानहरू सबै नै बन्द छ। स्कुलहरूबाट पनि गएको थियो होला, नानीहरू फर्किँदैछ।
तिमीहरू त यत्रो घुमेर जाँदै रहेछौ त अन्त च्यानबारी हो भने यता पो जानुपर्छ त।
यति बेलासम्म लगभग यहाँ दोकान लागिसकेको हुन्छ सधैँ, तर आज बन्द पालन गर्दै यहाँ कुनै दोकान लागिएको छैन। अस्ति यहाँबाट नै पानी जमेर निक्लेको दृश्य देखेको थियौँ, आज यो तोडिसकेको रहेछ। सायद अब पानी सुचारू प्रकारले बग्न देखिरहेका छौँ। र दोकानहरू भने हामी बन्दको कुरामा थियौँ, दोकानहरू बन्द नै रहेको छ। यहाँ कति व्यक्तिहरूलाई कतिपयलाई यहाँ सोध्नु हुँदैछ के को लागि बन्द गरेको हो भनेर, सायद उहाँलाई याद छैन होला। चिया श्रमिकहरूले जुन चाहिँ 20% बोनसको माग गरिरहेका थिए चिया मालिक वर्गपछि पक्षमा, त हिजो जुन चाहिँ सभा बसेको थियो सिलगढीमा, उक्त सभा विफल बनेपछि चिया श्रमिकहरूले अघिबाट नै ठोस पाइला सङ्गठनले, श्रमिक सङ्गठनले ठोस पाइला उठाउने निर्णय गरेको आपत आज 12 घण्टाको बन्द डाकिएको हो। यहाँ छैन, सबै यहाँ पनि बन्द नै छ। गाडी चलाचल हामी हेर्नेछौँ। गाडीहरू चाहिँ हामी टर्नतिर देखिरहेका छौँ। के हो यो गाडीहरू चाहिँ गाडीको चलाचल छ या छैन, गाडीहरू टर्नतिर देखिरहेका छौँ हामी। कतिपय गाडीहरू राखेको छ, अघि कतिपय गाडीहरू पनि कुदिरहेको देखिरहेका थियौँ, त अहिले पनि कतिपय गाडी छ। दोकानहरू पुरा बन्द नै छ। गाडीहरू यसरी राखेको छ, सायद बन्द गरेको या के गरेको त्यो बुझ्न सकिएको छैन। कतिपय गाडीहरू कुदिरहेको अवस्थामा नै देखिरहेका छौँ हामी। त्यो चाहिँ बुझ्न सकेको छैन, गाडीहरू कन्फ्युजनै छ। अनि अरू चाहिँ हामी जुन चाहिँ यहाँ देखिरहेका छौँ दोकानहरू, दोकान भने प्राय बन्द नै देखिरहेका छौँ हामी।
सबै नै बजारको जुन चाहिँ बजार छ, बजार चाहिँ बन्द छ, दोकान पनि सबै नै बिहान यति बेला दोकानहरू यति बेलासम्म लगभग खुलिसकेको हामी देख्ने गर्छौँ भने आज दोकान खुलिएको छैन। गाडी खाली खाली जाँदैछ, सायद उनीहरूले घरतिर लगेको हुनसक्छ होला। तर त्यो हामी तल सिन्डिकेटतर्फ जाँदैछौँ, त्यो सिन्डिकेटतर्फ गएर नै हामी यो विषयमा कुरा बुझ्नेछौँ। दोकानपाट हिजो नै हामीले बेलुकी सुन्दा नै दार्जिलिङका जुन चाहिँ व्यापारी सङ्गठनहरू छ, व्यापारी सङ्गठनहरूले हिजो बेलुकी नै बन्दलाई सपोर्ट गर्दै उहाँहरूले बन्द डाक्ने आह्वान गरेको हामीले सूत्र मार्फत जानकारी हिजो बेलुकी पाएका थियौँ भने दोकानहरू प्रायः खुल्ला नै बन्द नै देखिरहेका छौँ, खुल्ला छैन। जुन चाहिँ दबाई दोकानहरू छ, दबाई दोकानहरू खुल्ला छ, तर अन्य दोकानहरू सबै नै बन्द गरिएको छ, बन्द राखिएको छ। हामी सिन्डिकेटतर्फ पनि गइरहेका छौँ, यहाँ मेन मोटर स्ट्यान्डतिर। अनि दोकान त सम्पूर्ण दोकान नै बन्द अवस्थामा हामीले देखिरहेका छौँ। गाडी चलाचल, गाडी देखियो एक दुईवटा, थोरै एकदमै कम्ती कम्ती मात्रामा गाडीहरू देखियो। अनि के कस्तो छ त्यो विषयमा हामी मोटर स्ट्यान्डमा गएर बुझ्नेछौँ। पिकेटिङ्सको लागि यहाँ बन्द रोक्न या के गर्न या आह्वान गर्न कोही पनि समर्थकहरू अहिलेसम्म हामीले देखेका छैनौँ। चिया श्रमिक सङ्गठनका कोही पनि समर्थक या अन्य कोही पनि हामीले पिकेटर्सको रूपमा देखेका छैनौँ। यहाँ मानिसहरू बिहान त्यो बाटाको छेउमा श्रमिकहरू जुन चाहिँ दिहाडी मजदुरहरू उहाँहरू जहिले पनि त्यहाँ भेला हुने गर्दछ, उक्त भिडहरू थियो। अनि यहाँ स्ट्यान्डमा गाडीहरू चाहिँ देखिरहेका छौँ, सायद बिहानै आएको हुनसक्छ या जाने, त्यो विषयमा नि हामी बुझ्ने चेष्टा गर्नेछौँ। के चाहिँ भइरहेको, के कस्तो प्रकारले नि। सिन्डिकेटको अफिस त बन्द नै रहेको, सिन्डिकेट त बन्द नै रहेको देख्यो होइन। गाडीहरू चाहिँ सिन्डिकेटको के कस्तो छ गाडीको चाहिँ, गाडी हामीले तपाईँहरूले चलाइरहनु भएको छ या के?
हजुर, आज हाम्रो चाहिँ अब दार्जिलिङमा सबैजना चिया श्रमिकहरूको यो बोनसको बारेमा चाहिँ केही छैन होइन। त्यो 20% मागेकोले गर्दा नदिएको कारणले चाहिँ आज सबै दार्जिलिङ पहाड बन्द छ अब होइन। त्यसैले गर्दा गाडीहरू चाहिँ चलेको छैन। अब जतिजना जानेहरू चाहिँ आफ्नो इच्छुकले जाँदैछ हो, तर हाम्रोबाट भन्नु चाहिँ केही छैन। अब हाम्रोबाट चाहिँ सबै बन्दै छ,
सिन्डिकेटबाट चाहिँ गएको छैन,
सिन्डिकेटबाट बन्द, गाडी बन्द सबै।
तर कतिपय गाडीहरू चाहिँ जाँदैछ नि।
कतिपय गाडीहरू जाँदैछ, आफ्नो रिक्समा जाँदैछ हो, त त्यो चाहिँ अब हाम्रो रिक्स छैन।
हुन्छ हुन्छ हुन्छ, धन्यवाद।
धन्यवाद।
त सिन्डिकेटबाट को भनाइ सुन्नुभयो, सिन्डिकेट बन्द रहेको उहाँहरूले भन्नु चाहिँ यहाँ न ए होइन, यो धेरै अगाडिको रहेछ। सिन्डिकेटको तर्फबाट बन्द छ भने सिन्डिकेट बन्द गरेको, तर कतिपय चालकहरूले आफ्नै रिक्समा गाडी लगिरहेको उहाँले बताइरहनु भएको छ। यो विषयमा उहाँहरूसँग नै बातचित गर्न सक्छौँ हामी। अनि जुन चाहिँ उयो छ, के छ तपाईँहरूको भनाइ, गाडी कस्तो के भन्नु?
गाडी चाहिँ अब कस्तो भने तपाईँ
आज त अब स्ट्राइक त गरेकै छ पुरा होइन ड्राइभरहरूले, तर अब त कतिजना पेसेन्जरहरू पनि अब फ्लाइटहरू रहेछ, ट्रेनहरू रहेछ, अब त्यो पनि अलिअलि बुझिदिनु पऱ्यो होइन। हामीले अब गर्नु त हामी प्रायः डल्लै गाडी कुदाएको छैन, अब टिकट इमर्जेन्सी भनेर खालि पठाउन ट्राई गर्दैछ।
भाडा महँगो लिएर लिँदैछ भन्ने सुनिरहेको छ नि।
होइन होइन, त्यस्तो छैन, त्यस्तो भाडाहरू महँगो लिएको छैन।
रिजनेबलै हो।
हामी त नजाउँ भनेको, यिनीहरूले अब जबरजस्ती रिक्वेस्टहरू गर्दैछ हो। अब कति हुन्छ हेरिदिउँ।
त एक पक्ष यो पनि हामीले देखिरहेका छौँ। त उहाँहरूको भनाइ अनुसार गाडी सिन्डिकेटबाट गाडी चलेको छैन, तर कतिपय अब टुरिस्टहरू यहाँ जो अड्केर बसेको छ उहाँहरूको आजकै ट्रेनको टिकट, फ्लाइटको टिकट भएकोले गर्दा कतिपयलाई लाने यो प्रबन्ध मिलाइरहेको उहाँहरूले बताइरहेको छ भने दोकानहरू प्राय सबै नै बन्द रहेको हामीले देखिरहेका छौँ। गाडी चलाचल पनि लगभग एकदमै कम्ती छ। यो स्थानीय क्षेत्रीय यो जुन चाहिँ वरिपरिको गाडीहरू त चलेको देखेका छैनौँ। जस्ट मेन लाइन सिलगढीको कतिपय गाडीहरू हामीले देखिरहेका छौँ भने यो स्थानीय वरिपरिको गाडीहरू हामीले देखेका छैनौँ। जस्तै अब घुम डाली भयो होइन, यहीँ सुके पोखरीका छेउछाउको अनि अन्य चिया बगानबाट आउने गाडीहरू हामीले देखेका छैनौँ। तर अब यो जुन चाहिँ टुरिस्टहरूलाई लिएर यो विभिन्न गाडीहरू छ उक्तहरू चाहिँ चलिरहेको हामीले देखिरहेका छौँ। त यो भयो। अहिले हामी दार्जिलिङ बजारमा छौँ। यो मोटर स्ट्यान्डमा अब बजारको दृश्य पनि म तपाईँहरूलाई देखाउनेछु। यति बेला त लगभग सम्पूर्ण दोकानहरू खोलिसकेको हुन्छ अनि लगभग सबै नै खोलिसकेको हुन्छ यति बेला। त अब हामी तपाईँहरूलाई अन्य दोकानहरूको दृश्य देखाउनेछु। मेन लाइनको जुन चाहिँ सिलगढी मेन लाइन छ उक्त गाडीहरू कतिपय गाडीहरू गइरहेको हामीले यहाँबाट देखिरहेका छौँ भने जुन चाहिँ यो वरिपरिको दार्जिलिङ वरिपरिका विभिन्न स्थान डाली, घुम, जोरबङ्गला, सुनादा या सियामारी अनि सुके यो छेउछाउ वरिपरि गाडीहरू चलेको देखिएको छैन। र सिलगढी मेन लाइन त्यो पनि टुरिस्टलाई लिएर कतिपय टिकटको आजै टिकट भएको टुरिस्टहरूलाई लिएर गएको भन्ने कतिपय ड्राइभर यहाँ चालक वर्ग चालक दाजुभाइहरूले बताउनु भयो। अनि सिन्डिकेट चाहिँ बन्द गरेको देखियो। अनि सिन्डिकेटको पक्षबाट चाहिँ आज नखुलिएको, आज नचलाउने सिन्डिकेटको पक्षबाट उहाँहरूले जानकारी गराए पनि तर चालकहरूलाई चाहिँ उहाँहरूको रिक्समा अब चलाउनेले चलाउनु भन्ने कुरा चाहिँ त्यो बुझ्यो। अनि चालकहरूको भनाइमा कतिपय टुरिस्टहरू सिलगढी जाने जसको टिकट छ आज नै, जसको फ्लाइट छ उहाँहरूलाई लगेर गइरहेका छौँ उहाँहरूकै रिक्वेस्टमा भन्ने कुराहरू पनि हामीले सुन्यौँ। अब म तपाईँलाई एकछिन यहाँ बजारभित्र पनि लगेर देखाउने कोसिस गर्नेछु। अहिले बजार यो जुन चाहिँ सधैँ यति बेला खोलिसकेको हुन्छ सबै बन्द नै छ। यति बेला सबैजना नै आइसकेको हुन्छ, खोलिसकेको हुन्छ दोकान प्रायः जसो। यहाँ जो मजदुरहरू हुन्छ जो उहाँहरू सधैँ नै यति बेला भिड गइसकेको हुन्छ, काममा धेरै जाँदै गरेको हुन्छ। त म अहिले यो बिच गल्लीपट्टि मोहब्बत गल्लीपट्टि गइरहेको छु। मोहब्बत गल्ली बिच गल्ली पनि यहाँ बन्द नै रहेको देखियो। दोकानपाट जति पनि छ सबै नै बन्द नै छ। स्थानीय गाडीहरू चलेको छैन। त्यही कतिपय सिलगढी टुरिस्टलाई लगेर जसको टिकटहरू छ, जसलाई आज फ्लाइट पक्रिनु पर्नेछ, जो जानुपर्नेछ, उक्त गाडीहरू एक दुईवटा चलेको हामीले देख्यौँ। अनि दोकानहरू त सम्पूर्ण नै बन्द रहेको देखिरहेका छौँ। अहिले हामी बिच गल्ली मोहब्बत गल्लीपट्टि आइपुगेर अब सब्जी दोकानपट्टि हामी जाँदैछौँ। सब्जी दोकानपट्टि पनि सब्जी दोकानपट्टि दोकानहरू देखिरहेका छौँ।
सब्जी दोकानहरू पनि बन्द नै हामीले देखिरहेका छौँ। सब्जी दोकानहरू पनि खुलिएन। यति बेलासम्म त सधैँ खुलिसक्छ, तर खुलिएन, बन्दको उहाँहरूलाई पनि समर्थन गरिरहेको देखिरहेका छौँ। यो तेर्सो सब्जी दोकान सबै नै बन्द छ। यसै गरी सब्जी दोकानहरू सम्पूर्ण बन्द नै रहेको देखियो। भित्र बिहानै आइपुगेको सामान होला, सधैँ नै बिहानै 6 बजी 7 बजीसम्म सामान आइपुग्छ। यसरी दोकान बन्द गरेर यहाँ बाहिर राखिरहेको देखिरहेका छौँ। सबै नै दोकान बन्द छ। अहिले हामी यहाँ सब्जी लाइनको छेउको त्यो गल्लीमा छौँ। यो हामी यो बाइँ दोकानको लाइन, मोहब्बत गल्लीको अर्को गल्ली बाइँ दोकान लाइनमा, यो बाइँ दोकान लाइनहरू पनि सबै नै बन्द नै छ। यो पर्यो यो लुगा दोकान, यहाँ पनि सबै नै बन्द नै छ। लुगा दोकान पनि, यो खानाहरू पाउने रेस्टुरेन्टहरूपट्टि सबै नै बन्द नै राखिएको छ। यो सबै नै लुगा दोकानको लाइन हो, यहाँतिर सबै नै बन्द छ। दार्जिलिङ बजारको यो चोक बजारको हामी दृश्य देखाइरहेका छौँ। चोक बजारभित्र सम्पूर्ण दोकान व्यवसायीहरूले आजको यो 12 घन्टा पालन गर्दै श्रमिकहरूलाई साथ दिइरहेका छन्। यहाँ हामी मन्दिर लाइनपट्टि देखिरहेका छौँ। मन्दिर लाइनका पट्टि पनि सबै नै सदर थाना जाने बाटो हो। सदर थाना जाने बाटोमा पनि सम्पूर्ण दोकानहरू बन्द नै रहेको हामीले देखिरहेका छौँ। सबैले नै बन्द पालन गरिरहेको छ। नानीहरू जुन चाहिँ गाडी स्कुल आउने गाडी फर्किँदै गरेको देखिरहेका छौँ। गाडीमा नै स्कुलको गाडी जति छ फर्किरहेको देखिरहेका छौँ। पिकेटर्सहरू हामीले देखेका छैनौँ। चिया श्रमिक सङ्गठनको जुन चाहिँ सङ्गठनद्वारा बन्द आज 12 घण्टा बन्द बोलाएको छ, यस बन्दलाई पालन गराउन यो पिकेटर्सहरू हामीले देखेका छैनौँ। कतै पनि कहीँ पनि आज भेटिएन। तर स्वत जति पनि व्यवसायीहरू छ, उहाँहरूले दोकानहरू छ, दोकान व्यवसायीहरू छ, सङ्गठनहरू छ, व्यवसायी सङ्गठनहरू, उहाँले स्वत नै यस बन्दलाई समर्थन गर्दै बन्द पालन गरिरहेको देखेका छौँ। हिजो बेलुकी नै यो बन्दलाई समर्थन गर्न सम्पूर्ण उयसहरूले, व्यापारी सङ्गठनहरूले स्वीकृति दिएको पालन गर्ने, उहाँहरूले सपोर्ट गर्ने हामीले सूत्र मार्फत जानकारी पाएका थियौँ भने धेरै नै प्राय सबै नै राजनीतिक दलहरूले पनि यस आजको 12 घण्टा बन्दलाई समर्थन गरिरहेको छ।
दार्जिलिङ बजार प्राय हामीले बन्द नै देख्यौँ। दर्शकवृन्द, गाडी चलाचल पनि क्षेत्रीय जुन चाहिँ लोकल गाडीहरू छ सबै नै बन्द नै देखिरहेका छौँ। जुन चाहिँ दार्जिलिङ यो घुम जोरबङ्गला सबै गाडीहरू बन्द छ। सिंहमारीहरूको गाडी सबै, सुके यो सोनादा क्षेत्रीय लगभग यो वरिपरि चल्ने गाडी जुन चाहिँ छ स्थानीय गाडीहरू उक्त सबै नै चिया बगानबाट आउने गाडीहरू बन्द छ। तर सिलगढीका सिन्डिकेट बन्द छ, सिलगढीको सिन्डिकेट बन्द छ। तर जस्तै अब कतिपय चालकहरूले गाडी सिलगढी मेन लाइनको गाडी चलाइरहेको छ। कस्तो भन्दाखेरि उहाँहरूको भनाइअनुसार जुन चाहिँ टुरिस्टहरू बाहिरबाट आएका छन्, आज फर्किने प्रयासमा छन्, कतिपयको टिकट छ आज, कतिपयको फ्लाइट पक्रिनु पर्ने छ, उक्त टुरिस्टहरूलाई लिएर गाडी चाहिँ हामी चलाइरहेका छौँ। एक दुईवटा गाडी आफ्नै रिक्समा भन्ने हामीले सुनिरहेका छौँ। सिन्डिकेटले पनि उनीहरूकै रिक्समा उनीहरूलाई रोकेका छैनौँ हामीले, उनीहरूको रिक्समा चलाइरहेको हामीले भनिरहेको छ, उहाँहरूले बताइरहनु भएको छ भने अरू सम्पूर्ण दोकानपाट चाहिँ दार्जिलिङ बजारमा बन्द छ। हामी चौरस्ताबाट नै यहाँसम्म अहिलेसम्म हेर्दै आयौँ त दार्जिलिङ चौरस्तादेखि नै दार्जिलिङ बजारको क्षेत्रभरि सबै नै बन्द अवस्थामा हामीले देखिरहेका छौँ। भर्खरै जोडिनुभएका सम्पूर्ण दर्शकवृन्दलाई फेरि जानकारी दिन चाहन्छौँ। चिया श्रमिकहरूले बोनसको मागमा जुन चाहिँ 20% मालिक पक्षपट्टि 20% बोनसको माग गरेको छ भने हिजो जुन चाहिँ बोनस मिटिङ लिएर या सिलगढीमा मिटिङ भएको थियो, उक्त मिटिङ हिजो विफल बनेको छ। मालिक पक्षहरू जुन चाहिँ 13 दशमलव कति प्रतिशतदेखि उहाँहरू अगाडि बढ्न मानेन, त त्यही प्रतिशतमा नै उहाँहरू बसिरहनु भएको छ भने श्रमिकहरूको सङ्गठन 20% मागमा उहाँहरू बसिरहनु भएको छ। त्यसले गर्दा हिजो पनि उक्त मिटिङ विफल बनेकोले आज सम्पूर्ण पहाड नै 12 घण्टा बन्द डाकिएको छ। सम्पूर्ण पहाड नै 12 घण्टा बन्द डाकिएको छ। यसले आज बिहान 6 बजेदेखि यो बन्द पालन गर्दै दार्जिलिङ बजार पूर्ण रूपले बन्द रहेको हामीले देखिरहेका छौँ। क्षेत्रीय वरिपरिका गाडीहरू पनि सम्पूर्ण नै बन्द छ, तर सिलगढीका कतिपय गाडीहरू कुदिरहेको छ। उहाँहरूको भनाइअनुसार जो टुरिस्टहरू बाहिर फर्किने आज फर्किने प्रयासमा छ, जसको आज टिकट छ, फ्लाइट छ, फ्लाइटको टिकट, गाडीको टिकट, उक्त टुरिस्टहरू आज फर्किने प्रयासमा उहाँहरू गइरहेको छ भन्ने चलाइरहेको छौँ। कतिपय गाडी भन्ने उहाँहरूको भनाइरहेको छ। सिन्डिकेट तैपनि बन्द गरेको छ। गान्तोक सिन्डिकेटहरू पनि सबै नै बन्द रहेको नै देखियो। अनि गाडी चलाचल सम्पूर्ण प्रकारले नै हामीले बन्द रहेको देखिरहेका छौँ। दर्शकवृन्द, अहिलेको अपडेट अनुसार दार्जिलिङका सम्पूर्ण बजारहरू बन्द रहेको छ। दार्जिलिङ बजार जुन चाहिँ छ, सदर दार्जिलिङ सम्पूर्ण प्रकारले नै बन्द रहेको छ। क्षेत्रीय स्थानीय वरिपरिका गाडीहरू चलाचल ठप्प छ, तर सिलगढीका सिन्डिकेट बन्द रहेको छ, गान्तोक सिन्डिकेट बन्द रहेको छ। तर सिलगढीका कतिपय चालकहरूले आफ्नो गाडी चलाइरहेको छ। उहाँहरूको भनाइअनुसार कतिपय टुरिस्टहरू जो आज फर्किने क्रममा छन्, जसको आज टिकट छ, जसको फ्लाइटको ट्रेनको टिकटहरू छ, उक्त टुरिस्टहरूलाई लिएर कतिपय गाडी चलिरहेको, आफ्नै रिक्समा चलाइरहेको उहाँहरूकोबाट जानकारी प्राप्त भएको छ भने तर स्थानीय वरिपरिका गाडीहरू सबै नै बन्द रहेको देखेको छ। स्कुल पनि बन्द नै देखिरहेका छौँ। धेरै विद्यार्थीहरू फर्किरहेका छन्, कतिपय आउँदैछ तर धेरैको सङ्ख्यामा बन्द रहेको कारण फर्किरहेको हामीले देखिरहेका छौँ। त अहिलेसम्मको अपडेट, बिहानको अपडेट तपाईँहरूलाई दिँदै अन्य जानकारीको लागि डिटिभी दार्जिलिङसँग जोडिरहनुहोस्। डिटिभी दार्जिलिङलाई फेसबुकमा फलो लाइक गर्नुहोस्। धेरैले तपाईँहरूले फलो गर्नुभएको छैन, यस्तै अपडेटहरू पाउनुको लागि तपाईँहरूले फलो गर्ने निवेदन गर्दछु, लाइक गर्ने। त्यसै गरी युट्युबमा पनि डिटिभी दार्जिलिङलाई सब्सक्राइब गर्न सक्नुहुन्छ, इन्स्टाग्राममा पनि डिटिभी दार्जिलिङलाई फलो गर्न सक्नुहुन्छ, त्यसै गरी एक्स ट्विटरमा पनि डिटिभीलाई फलो गर्न सक्नुहुन्छ भन्दै अन्य जानकारी तपाईँ समक्ष ल्याउनेछौँ। अहिलेको लागि बिदा दिनुहोस्, धन्यवाद।